ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभैरं पञ्चवक्त्रं त्रिनेत्रम्। नमस्कार दर्शक महानुभावहरू, आज हामी शिवरात्रि विशेष लिएर प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। म ज्योतिषी शिवराज रेग्मी, वेस्ट नेपालको आधिकारिक फेसबुक पेजबाट यहाँहरूले प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ भने यो हो पशुपतिनाथ मन्दिरबाट हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। दर्शक महानुभावहरू, शिवरात्रिको महत्त्व महिमाको बारेमा म जानकारी गराउनका लागि ज्योतिषी शिवराज रेग्मी छु र तपाईँहरू देख्न सक्नु तपाईँको शिवको उपासना गर्नका लागि चाहिँ प्रत्यक्ष लाइभमा जोडिनु भएको छ अथवा उपस्थित हुनुभएको छ र यहाँ विभिन्न अनुष्ठानहरू पनि गरिँदैछ र हामी प्रत्यक्ष आराध्य देव प्रत्यक्ष लाइभमा जोडिएका छौँ। दर्शक महानुभाव हेर्न सक्नुहुनेछ र दर्शन गर्न सक्नुहुनेछ। यहाँको हामी प्रत्यक्ष लाइभ देखाउँदैछौँ। र महाशिवरात्रि के हो त? शिवरात्रि हरेक महिना कृष्ण पक्षको त्रयोदशी तिथि सकिएर चतुर्दशी तिथि शिवरात्रि कहलाउँछ, किनकि चतुर्दशी तिथि भनेको शिवजीको तिथि हो। र यो फाल्गुन कृष्ण चतुर्दशी तिथिलाई चाहिँ महाशिवरात्रि किन भनियो त भन्दाखेरि आजको दिन नै रुद्रको रूप लिएर ब्रह्माजीबाट शिवजी उत्पन्न हुनुभएको थियो र आजको दिन नै माता त्रिपुरा सुन्दरी, माता पार्वती र शिवजीको विवाह पनि भएको दिन हो र रौद्रको रूप लिएर उपस्थित हुनुभएको महादेव उपस्थित हुनुभएको। र दर्शक महानुभावहरू, हामी तपाईँलाई प्रत्यक्ष लाइभमा जोडिएर देखाउँदैछौँ आराध्य देव पशुपतिनाथमा जुन किसिमको श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँ देख्न सक्नुहुनेछ। र हामी यहाँको यो सजावट, श्रद्धालु भक्तजनहरूको विशेष उपस्थिति हामी प्रत्यक्ष लाइभमा जोडिएर देखाउँदैछौँ। दर्शक महानुभावहरू, यहाँहरूले पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यस भिडियोलाई सान्निध्यबाट यहाँहरूलाई प्रत्यक्ष लाइभ देखाइरहेको छौँ र यो दर्शन गर्नाले मात्रै पुण्य फल प्राप्त हुन्छ भन्ने शास्त्रीय प्रमाण छ। र पशुपतिनाथको बारेमा पनि हामी पक्कै पनि केही जानकारी यहाँहरूलाई गराउनेछौँ। दर्शक महानुभावहरू, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र ओम नमः शिवाय लेख्न चाहिँ नबिर्सिनु होला। सुख शान्ति र समृद्धि प्राप्तका लागि शिव भनेको कल्याण अथवा कल्याणको अर्थ हो र शिवले चाहिँ सम्पूर्ण कल्याण, जगतको नै कल्याण गरेको हुनाले चाहिँ शिवलाई आशुतोष भनिएको छ। क्षणे रुष्टा क्षणे तुष्टा क्षणे प्रवतलङ्घना, यानि कि तपाईँको क्षणभरमै खुसी हुने, क्षणभरमै रिसाउने देवादिदेव महादेव भनेका शिवजी नै हुन्। त्यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू, यहाँहरूले पनि आज जुन ठाउँबाट हुनुहुन्छ, जे जति सक्नुहुन्छ शिवको ओम नमः शिवाय अथवा तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्, यानि कि तपाईँको शिवजीको गायत्री मन्त्र उच्चारण गरेर तपाईँले उपासनाहरू गर्न सक्नुहुनेछ। बिल्वपत्रहरू र जल अर्पण गर्नाले मान्छेमा एउटा किसिमको पोजिटिभ भाइब क्रिएट हुन्छ अथवा आफूलाई सकारात्मक सोचको विकास हुन्छ भन्ने मान्यता रहिआएको छ। त्यसकारणले तपाईँ जुन ठाउँबाट पनि हुनुहुन्छ दर्शक महानुभावहरू, प्रत्यक्ष आराध्य देव भगवान पशुपतिनाथको मन्दिरबाट हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ र यो भिडियोमा ओम लेखेर कृपया यस भिडियोलाई सेयर गरिदिनु होला, ताकि यो भिडियो अरूले पनि हेरेर आज यस्तो महासंयोग 117 वर्षपछिको महासंयोग बनेको छ महाशिवरात्रि। र आजको दिन गोचरीय हिसाबले हेर्नु पर्दाखेरि शनि पनि तपाईँको मकर राशिमा र तपाईँको चन्द्रमा पनि मकर राशिमा छ र चन्द्रमा र शनिको युतिले एउटा ससयोग बनेको छ, क्रिएट भएको छ। र यसले गर्दाखेरि जति पनि तपाईँको ज्योतिषीय हिसाबले हेर्नु पर्दाखेरि तपाईँहरूको कुण्डलीमा रहेको यदि विष योग परेको छ, चन्द्रमा र शनि तपाईँको सँगै बसेको छ अथवा तपाईँको कुण्डलीमा विष योग छ भने यस्तो व्यक्तिहरूले आज चन्द्रमा र शनिको अथवा शिवजीको उपासना गर्नाले शुभ फल प्राप्त हुन्छ अथवा पुण्य फल प्राप्त हुन्छ भन्ने ज्योतिषीय हिसाबमा पनि मान्यता रहिआएको छ। दर्शक महानुभावहरू, हामी आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट हिन्दू धर्मावलम्बीहरू, शिवका अनुयायीहरू, प्रेमीहरू चाहिँ आउनुभएको छ दर्शनको लागि। हामी मेन गेटतर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, कृपया यस भिडियोलाई ओम लेखेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी यहाँहरूलाई यहाँको गतिविधि प्रत्यक्ष लाइभमा जोडिएर देखाउन पाउँदाखेरि हामी ओएस नेपाल परिवार पनि निकै गर्वान्वित ठान्छौँ र देशका विभिन्न ठाउँहरूबाट र विदेशबाट पनि लिएर आएर फुलले यसरी सजाइएको छ पशुपतिनाथ मन्दिर, आराध्य देव पशुपतिनाथ मन्दिर। र पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्ग पार्षदबाट बनिएको ज्योतिर्लिङ्ग हो। जुन मनोकांक्षाले, जुन इच्छाले तपाईँको हामीले स्पर्श गर्छौँ त्यो इच्छा कामनाहरू पुरा हुन्छ भन्ने शास्त्रीय प्रमाण, शास्त्रीय मान्यता रहिआएको छ। र पहिल्यैदेखि नै राष्ट्रमा कुनै विपत्ति आयो भने राष्ट्र प्रमुख आएर पशुपति आराध्य देव पशुपतिनाथ मन्दिरमा आएर दर्शन गर्नाले, अनुष्ठान गर्नाले चाहिँ राष्ट्रमा आउने विपत्तिहरू निराकरण हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। र दर्शक महानुभावहरू, मैले भनिसकेँ यहाँहरूको कुण्डलीमा नि चन्द्रमा र यदि शनिको युति भएको छ अथवा तपाईँको शुक्रको अथवा कुनै पनि ग्रहको तपाईँले शुभ फल प्राप्त गर्न चाहनुहुन्छ अथवा शुभ फल प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने यहाँले चाहिँ आजको दिन चाहिँ यी उपासनाहरू, यी उपायहरू गरेर अगाडि बढिदिनु होला। हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, निकै ठुलो मात्रामा श्रद्धालु भक्तजनहरू लाइभमा जोडिनु भएको छ। कृपया यस भिडियोलाई ओम लेखेर यहाँहरूले हामीलाई सेयर गरिदिनु होला ताकि यो दर्शन गर्नाले जहाँबाट पनि हेर्नाले शुभ फल प्राप्त होस्। निकै सजावट र तामझामका साथ पशुपतिनाथ आराध्य देव पशुपतिनाथ मन्दिरलाई एकदमै सुशोभित बनाइएको छ। पुष्पले, वृक्षले तपाईँ देख्न सक्नुहुनेछ। ओके, र हामी यहीँबाट देखाउँदैछौँ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ प्रत्यक्ष हामी आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष लाइभ जोडिएका छौँ। क्षणे तुष्टा क्षणे रुष्टा क्षणे पर्वतलङ्घना भनेर भन्छ। क्षणभरमै खुसी हुने र क्षणभरमै रिसाउने देवाधिदेव, सबैका देवताहरूका पनि देव महादेवको आज प्रिय दिन भनेको शिवतत्वसँग घनिष्ठता भएको दिनलाई नै शिवरात्रि भनिएको छ। माता पार्वती र शिवजीको मिलन विवाह भएको दिन पनि आजको दिन भएको हुनाले दर्शक महानुभावहरू, यहाँहरूले जुन आराध्य देव पशुपतिनाथ मन्दिरबाट हामीलाई जुन प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ, कृपया ओम जय शम्भो अथवा ओम नमः शिवाय लेखेर तपाईँले यदि यस भिडियोलाई सेयर गर्नुभयो भने पनि तपाईँले गरेको सेयरले धेरै व्यक्तिहरू अथवा धेरै महानुभावहरूले दर्शन पाउनुहुनेछ, दर्शनको भागीदार हुनुहुनेछ। र हामी प्रत्यक्ष यहाँ लाइभमा जोडिएर देखाउँदैछौँ। र व्यवस्थापन समितिले भनेअनुसार यस वर्षको महाशिवरात्रि निकै व्यवस्थित गरिएको छ। लाइनको हिसाबले, सरसफाइका हिसाबले, सुरक्षा व्यवस्थाका हिसाबले एकदमै राम्रो व्यवस्था गरिएको छ। स्वयंसेवक भाइहरू पनि एकदमै खटिनु भएको छ र हामी देख्न सक्छौँ स्वयंसेवक भाइ बहिनीहरूले पनि एकदमै ठुलो हेल्प गर्नुभएको छ। र यो जुन किसिमको सजावट, जुन किसिमको तपाईँको सजाइएको छ ती एकदमै सौन्दर्य छ, एकदमै तपाईँको सुशोभित छ। दर्शक महानुभावहरू, कृपया यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँले गरेको सेयरले अरूले पनि हेर्न सकुन् र यो पुण्यफल प्राप्त होस्। नेपालको आधिकारिक फेसबुक पेजबाट म ज्योतिषी शिवराज रेग्मी प्रत्यक्ष लाइभमा जोडिएर यहाँहरूलाई आराध्य देव पशुपतिनाथ भगवानको मैले दर्शन गराइराखेको छु र तपाईँहरूले देख्न सक्नुहुनेछ। यदि स्वदेश तथा विदेशबाट हुनुहुन्छ अथवा तपाईँ आउन सम्भव छैन भने पनि यहीँबाट मात्रै दर्शन गर्नुभयो, कमेन्टमा ओम लेखेर तपाईँले यदि यो भिडियोलाई सेयर गर्नुभयो भने पनि यहाँले आफ्नो अन्जानमा गरिएको कर्महरूबाट, अन्जानमा गरिएको कामहरूबाट पनि तपाईँले मुक्तिफल अथवा शुभ फल प्राप्त गर्नुहुनेछ। र आज के के गर्नाले चाहिँ शुभ फल प्राप्त हुन्छ, यहाँ भोजन गराउने कार्यहरू पनि भइरहेको छ। लड्डुहरू लिएर आएर तपाईँको बाबाजीहरूलाई यसरी तपाईँको पशुपतिनाथमा भोजन गराउने कामहरू भइरहेको छ। र यहाँ हाम्रो एकजना बाबा पनि हुनुहुन्छ। जय शम्भो, जय शम्भो, जय शम्भो, जय हो बाबा काली बाबा। नमो बिल्मिने च कवचिने च नमो वर्मिणे च वरुथिने च नमः श्रुताय च श्रुतसेनाय च नमः दुन्दुभ्याय च हनन्याय च नमः। महादेवलाई, भगवानलाई तपाईँले यदि जल मात्रै अर्पण गर्नुभयो, एउटा बेल्वपत्र मात्रै अर्पण गर्नुभयो भने पनि शुभ फल प्राप्त हुन्छ। कुनै किसिमको त्यस्तो ठुलो तामझाम गर्नुपर्ने होइन। त्यस कारणले गर्दाखेरि तपाईँले बिल्वपत्र र जल चढाएर अभिषेक गरेर पनि आजको दिनलाई मनाउन सक्नुहुनेछ। शिवजीले भाङ धतुरो खानुभयो भनेर हामी भाङ धतुरो खाने होइन। शिवजीको जस्तो शक्ति, सामर्थ्य, ऊर्जा हुन सक्नु पर्यो अनि मात्रै तपाईँको गर्नुपर्छ। शिवजीले भाङ खाए भनेर खाने, तर शिवजी नाङ्गै हिँड्ने, तपाईँको त्रिशूल र डमरुमा हिँड्ने भनेर हामी हिँड्न नसक्ने, हामीलाई भौतिक सुख सुविधाहरू भोग गर्नुपर्ने, तर शिवजीको एउटा तपाईँको कुराले गर्दाखेरि त्यसैतिर लाग्ने भन्ने चाहिँ हुँदैन। दर्शक महानुभावहरू, यहाँहरूले जहाँबाट पनि हेर्दै हुनुहुन्छ कृपया यस भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हामीले जुन सजावट यो पशुपतिनाथको जुन तपाईँको माहौल छ यसलाई हामीले प्रत्यक्ष कैद गरेर यहाँहरूमा प्रत्यक्ष लाइभ जोडेर हामी देखाउने छौँ र सम्भवतः मिलेसम्म हामी अलिकति भित्र गएर पनि देखाउँदैछौँ। दर्शक महानुभावहरू, हामीसँग जोडिएर रहनुहोला। हामी ओएस नेपालको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। हामी एकचोटि रिक्वेस्ट गर्न सक्छौँ, हामी अलिकति भित्र गएर देखाइदिउँ, यहीँनिर गएर। हजुर, हामीले रिक्वेस्ट गऱ्यौँ र हामीलाई अलिकति भित्रसम्म आउने र प्रत्यक्ष लाइभमा जोडिएर हामी जय शम्भो बाबा, जय हो, जय होस्, जय जय हो।
भोलेनाथ पशुपति भोगनाथ पशुपति मन जाएगा लखपति।
ओम ओम नमः शिवाय। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान् मृत्युर्मुक्षीय मामृतात्। जय हो बाबाजी। कौन सी जगह से बाबाजी?
हरिद्वार से है।
हरिद्वार से। अनि पशुपति में कब तक रहेंगे आप?
फोटो ले बाबा।
बाबा का यहाँ लाइव जा रहा है बाबाजी। बाबाजी आपका लाइव जा रहा है, आप कब तक रहेंगे
हम तो बाबा दर्शन करने के लिए आए,
दर्शन करने के लिए? कहाँ पे रहे हैं पशुपति क्षेत्र में? कब तक रहेंगे, कब जाएंगे हरिद्वार?
सेवा करके आज बाबा का।
बाबाजी अब मेरे पास तो
कुछ नहीं, एक जूता पहनना चाहता बाबा मैं।
बाबाजी अभी मेरे पास मैं धोती वस्त्र में आया हूँ, अभी कुछ नहीं है।
मैं अघोरी बाबा हूँ, अघोरी बाबा।
हाँ, आप अघोरी बाबा है?
एक जूता मन की मन में, धन की धन में, धन की
अघोरी बाबा हूँ भनेर भन्नुभएको छ। र हामी यहाँ स्वयंसेवकहरूले अलिकति हामीलाई पछाडि लिएर जानुभयो, त्यस कारणले हामी पछाडिबाट नै हामी प्रत्यक्ष लाइभमा जोडिँदैछौँ।
ले कुछ ले जा बाबा का।
बाबाजी मेरे पास अभी डायरी है और वस्त्र है और कुछ नहीं है। जय हो बाबा, जय हो बाबा।
गुस्सा है, गुस्सा है बाबा से।
नहीं बाबाजी, इतना हो गया, आपका कृपा हो गया।
क्या नाम है आपका?
मैं शिवराज हूँ, शिवराज।
क्या नाम है? ओ शिवरात, अरे शिवरात्रि है तो मिल गया।
हाँ, शिवरात्रि में शिवराज।
और आज बाबा को एक जूता पहनना है।
हाँ जी बाबा जी, मैं यहाँ पे लाइव करके दिखा रहा हूँ दर्शक महानुभावहरूको। दर्शक महानुभावहरू विभिन्न ठाउँहरूबाट, छिमेकी राष्ट्र भारतबाट पनि विभिन्न धार्मिक ठाउँहरूबाट बाबाजीहरू यस पशुपति क्षेत्रमा आउनुभएको छ।
एक जूते का सेवा बाबा का, एक जूते का सेवा बाबा का, बस एक जूते।
बाबाजी अभी मेरे पास देखिए कुछ भी नहीं है मेरे।
ये नहीं, मैं तो तेरे कर्म से मंगाए, पता नहीं क्या दुख मंगाए आज। मेरा राजा है और राजा ही रहेगा जिंदगी में। अभी तो तेने नीचा देखा नहीं, ना देख सके। एक जूते का सेवा बाबा का,
र श्रद्धालु भक्तजनहरू एकदमै ठुलो लामबद्ध भएर तपाईँको दर्शन गर्नुभएको छ।
एक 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 फोटो हमारे आपका होगा,
ओके, मैं बाबाजी का एक फोटो, वहाँ बाबाजी का एउटा बाबाजी और हम साथ में
दोनों का साथ में। आओ हजूर।
अभी थोड़ी देर बाबाजी मैं लाइव कर रहा हूँ, उसके बाद मैं आपसे लूंगा।
क्या बोला था?
जूता बोल रहे थे आप, चप्पल
नहीं नहीं करिए,
नहीं तो नहीं करूँगा बाबा जी।
आज पशुपति का है, दुख दूर है आज।
वो तो बात सही है बाबा जी, मैं मेरे पास वो वस्त्र, वो पर्स, पैसे कुछ नहीं है ना। मैं अभी पेपर और धोती में आया, अभी नहीं है।
गुस्सा हो गया बाबा से, गुस्सा हो गया बाबा से।
हाँ? नहीं, गुस्सा नहीं हूँ कभी मैं, कभी जूता।
और जूता आज से ये तोड़ा और एडी नीचे छोड़ा।
हाँ जी
एक जूता पहनना है बाबा को खुशी से।
ठीक है, मैं अभी कोशिश करूँगा, भरपूर कोशिश करूँगा।
कितनी देर में?
यहाँ पे लाइव करके अभी थोड़ी देर में मैं मिलूंगा। आप इधर ही रहेंगे, मैं अभी फिर लाइव में आऊँगा टेलीविजन।
अच्छा नहीं आएगा बाबा।
अभी आऊँगा, आऊँगा, जरूर आऊँगा बाबा।
ये पशुपति की
हाँ आऊँगा।
क्या
प्रत्यक्ष लाइभमा जोडिएका छौँ दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुनेछ।
फिर नहीं आएगा तू, हमें मालूम है तेरा।
आऊँगा, आऊँगा बाबाजी, मैं आऊँगा।
खाइए पशुपति की कसम,
हाँ आऊँगा, अब ऐसी कसम मैं नहीं खा सकता बाबा।
ले जा बाबा को।
हाँ ठीक है, ठीक है, ठीक है।
प्रत्यक्ष लाइभमा दर्शक महानुभावहरू यहाँहरू जोडिराख्नु भएको छ। हामीलाई कृपया लाइभमा साथ दिनुहोला। हामी आराध्य देव पशुपतिनाथ महादेवको दर्शन गर्न आइरहेका छौँ र निकै तामझामका साथ जुन श्रृङ्गार गरिएको छ हामी यो पनि देखाउनेछौँ र फटाफट यसलाई सेयर गरिदिनु होला। ओम नमः शिवाय लेखेर यहाँहरूले हामीलाई प्रत्यक्ष सेयर गरिदिनु होला, ताकि यो भिडियो हेरेर दर्शन गरेर धेरै दर्शनार्थीहरू अथवा धेरै श्रद्धालु भक्तजनहरूले यसको फल प्राप्त गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। र यहाँ जुन किसिमको भिडभाड श्रद्धालु भक्तजनहरूको उपस्थिति छ, यसले वास्तवमै हिन्दू धर्मावलम्बीहरू अझै पनि तपाईँको आराध्य देव भगवान शिवजीको मन्त्र उपासना गरेर अगाडि बढिराख्नु भएको छ। हामी यहाँ पक्कै पनि हामी जोडिनेछौँ र यो उपासना बाबाजीहरूको र जे जतिजनाको कुण्डलीमा मैले भनिसकेको छु, यदि तपाईँको कुण्डलीमा चन्द्रमा र शनिको युति भएको छ भने, राजयोग यदि परेको छ भने तपाईँहरूले अथवा विष योग परेको छ भने आज चन्द्रमा र शनिको उपासना गर्नुभयो भने अवश्यमेव तपाईँले सुधार पक्कै पनि पाउनुहुनेछ। दर्शक महानुभावहरू, हामी आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। धेरैभन्दा धेरै दर्शन गर्नुभएको छ। ओम नमः शिवाय। कृपया यस भिडियोलाई ओम नमः शिवाय लेखेर फटाफट सेयर गरिदिनु होला, ताकि अरूले पनि दर्शन गर्न सकोस्। र हामी वेस्ट नेपालको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा जोडिएर यहाँहरूको हामी प्रत्यक्ष जिज्ञासाहरू अथवा प्रत्यक्ष आराध्य देवको हामी दर्शन गराइराखेका छौँ। र यो जुन किसिमको तपाईँले माथि देख्नुभएको छ, यी सबै फुलहरूले सुशोभित बनाइएका हुन्। फुलहरूले एकदमै श्रृङ्गारिएको छ र हामीलाई सुन्नमा आइराखेको छ कि विदेशबाट लिएर आएर यो श्रृङ्गार गरिएको हो भन्ने कुरा चाहिँ हामीले सुन्दै आइराखेका छौँ। एकजना वृद्ध आमा पनि हुनुहुन्छ, भर्खरै दर्शन गरेर आउनुभएको छ। हामी उहाँसँग जोडिँदैछौँ र हामी उहाँसँग केही कुरा गर्नेछौँ। आमा नमस्कार, दर्शन गरेर आउनुभयो, अनि यो दर्शन गर्नाले के हुन्छ अथवा किन दर्शन गर्न आउनुभएको होइन, आज के हो? महाशिवरात्रि। हजुर हजुर हजुर, सुख शान्ति होस्, समृद्धि होस् होइन। आराध्य देव पशुपतिनाथको दर्शन गरिसकेपछि सबैको रक्षा हुन्छ भन्ने हिसाबले आउनुभयो। हस् हस् आमा हस्। र हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुनेछ आराध्य देव पशुपतिनाथको दर्शन गरेर आउने क्रम जारी नै छ र यहाँ ठुलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। शिवरात्रिको महत्त्व महिमाको बारेमा हामी यहाँहरूलाई पक्कै पनि जानकारी गराउँछौँ र यो मृगस्थली पशुपतिनाथ मन्दिर, आराध्य देव पशुपतिनाथ मन्दिर, महाशिवरात्रिसँगको संयोग, यो ज्योतिषशास्त्रसँगको यसको कनेक्सन, 12वटा राशि र 12वटा नक्षत्रले पार्ने प्रभाव र के कस्तो योग छ भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र आजको दिन सानो सानो उपाय, सानो सानो महाउपायले गर्दाखेरि जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ र यस विषयमा पनि हामी जानकारी गराउँछौँ। जस्तो कि के गर्दा राम्रो हुन्छ, क्षणे तुष्टा क्षणे रुष्टा क्षणे प्रपतलङ्घना ध्याये नित्यं महेशं रजतगिरिर्मां चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रं भनेर भन्छ। त्यस कारणले गर्दाखेरि यदि बिल्वपत्र, 3वटा पत्र अथवा 3वटा दल भएको बिल्वपत्र र जल यदि तपाईँले प्रभावित गर्नुभयो कुनै पनि शिवालयहरूमा, कुनै पनि मठ मन्दिरमा अथवा गएर गरिदिनु भयो भने पक्कै पनि शुभ फल प्राप्त हुन्छ अथवा शिवजी प्रसन्न हुन्छन्। सद्गतितर्फ तपाईँको
लाग्नु पाउनुपर्छ भनेर के भनिन्छ भनेदेखि सबैको लागि शिक्षा हुनु पर्यो, सबैले स्वास्थ्य गर्नु पर्यो। कोही चाहिँ एक बोतल पानीको दिनभरिमा 50-50 हजारको पानी खाने, कोही चाहिँ सिटामोलको ट्याब्लेट नखाएर कोही चाहिँ मर्ने, यो मात्र अब नेपालमा मात्र होइन, विश्व शान्तिको कायम गर्नको लागि 17,000 मान्छे कसरी मरे त्यो पनि प्रकट हुनेवाला छ। दरबार हत्याकाण्डमा कसरी भयो त्यो पनि प्रकट हुनेवाला छ। भारतमा इन्दिरा गान्धी र राजीव गान्धी कसरी मारियो, सार्क भर्सेस युएनओ कसरी भयो, अहिले धेरै नै भइरहेछ। यो विश्व ब्रह्माण्ड शान्ति गर्नको लागि यो देवाधिदेव महादेवलाई सह्य भएन। घुस माग्दा पनि 70-70 करोड यस्तो मागिरहेछ। यो महादेवलाई सह्य हुँदैन। महादेवले त सर्वे सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया
अन्त सुखिना सर्वे सन्तु निरामय
आइदिनु होला
सर्वे
सर्वे भद्राणि
तपाईँहरूको भक्तजन
भद्राणि पश्यन्तु मा
पश्यन्तु मा कश्चित्
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
कश्चित् दुःखभाग् भवेत्।
दुःखभाग् भवेत्।
यो सुनाउनुको लागि भगवान महादेवले अब जस्ताको दुधको दुध पानीको पानी गर्नुहुन्छ। किनभने कसैले पानी टङ्कीमाथि पैसा लुकाउने, कसैले खाल्टो खनेर लुकाउने, भूकम्प जस्तो आएको पैसा बाँड्न आएको पनि त्यो पनि घरमा लगेर राख्ने, यो सह्य हुँदैन महादेवलाई। त्यसै कारणले यो चाहिँ जस्ताको तसै प्रकट होस् भन्नको लागि हामीहरूले बेलपत्र चढाएका छौँ। यी भक्तजनहरूको मनोकामना पूर्ण हुन्छ। यो कामना पूर्ण होस् भनेर
आइदिनुहोस्। दान गर्नुहोस्, धर्म गर्नुहोस्, पुण्य कमाउने मौका पाउनुहोस्।
10 लाख होइन, विश्व ब्रह्माण्डमा भएका जति पनि नारी पुरुष छन्, अहिले 8 अरब 7 अरब करिब छन्, ती 7 अरबको उद्धार होस् भन्ने महादेवले रक्षा गरौँ भन्दै तपाईँहरूको समक्षमा बोल्न दिनुभएको हुनाले यो नानी छोरी बानिया छोरीलाई र जनता टेलिभिजनमा
आदरणीय श्रद्धालु भक्तजन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया आइदिनुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस् भन्न चाहन्छु। आइदिनु होला। तपाईँहरूले देखिरहनु भएको छ तीनजना दृष्टिविहीनहरू हामी यस पशुपतिनाथ मन्दिर प्राङ्गणको एउटा किनारामा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै
जति पनि हेरेर उहाँले मनोवाञ्छित पूर्ण होस् भन्दै तपाईँहरू समक्षमा म माधव प्रसाद घिमिरे बिदा हुन्छु र नानी
निकै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। ओम नमः शिवाय लेखेर फटाफट कमेन्ट गरिदिनु होला। कला ताम्राकारजीले लेख्नु भएको छ ओम नमः शिवाय। पवित्रा सापकोटाजीले जय शम्भु लेख्नु भएको छ। खाम विकजीले जय महाशिवरात्रि भनेर भन्नुभएको छ। लक्ष्मी थापाजीले ओम शिव भन्नुभएको छ। प्रचुदले जय शिव भन्नुभएको छ। निर्मल पौडेलजीले हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ युएसबाट।
आइदिनु होला।
राजेन्द्र शर्माजीले ओम नमः शिवाय भनेर भन्नुभएको छ। एचबी सबजीले पनि जय शम्भो भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। यहाँहरूलाई चाहिँ हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। हामी एकजना बुवासँग कुरा गर्न जाँदैछौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्छ। सबैजना सुखी हुन्, सबैजना खुसी हुन् भनेर भन्छ। अनि हाम्रो आराध्य देव भगवान पशुपतिनाथमा हामी छौँ होइन। आज महाशिवरात्रिमा भोलेनाथले हाम्रा नेताहरूलाई, हाम्रो राष्ट्रका प्रमुखहरूलाई सद्बुद्धि दिउन् भनेर हामी कामना पनि यहीँबाट गर्न चाहन्छौँ। र यो महाशिवरात्रिको बारेमा केही कुराहरू बुवाले राखिदिनुहुन्छ कि?
धन्यवाद।
वेस्ट नेपाल
यो वेस्ट नेपालबाट जुन कुरा प्रश्न गर्नुभयो, यो देवाधिदेव महादेवको मन्दिर प्राङ्गणमा आएर पवित्र पुण्यभूमिमा आएर हामीहरूले बोल्दा पनि तन्मे मनः शिव सङ्कल्प मस्तु, मन वचन र कर्मले शुद्ध होस् भनेर हामीहरूले प्रार्थना गरिरहेको हुन्छ।
प्रत्यक्ष हजुर। आहा
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय समर्पयामि।
मनो वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायण।
यो विश्व ब्रह्माण्डमा जति पनि छन्, आकाशले छोपेको, ग्रहहरूले बोकेका जीव जन्तु जति पनि छन्, देवाधिदेव महादेवको नजरमा सबै बराबरी छन्। को राष्ट्रपति, को प्रधानमन्त्री, को 70 लाख होइन करोड घुस माग्ने, को 20 करोड घुस खाने, घुस लिने घुस खाने, महादेवहरूले ती यस्ताहरूले पनि पार तरुण भन्दै यो कामना गरिएको हो। किनभने सबैलाई ठग्न सकिन्छ, आफ्नो आत्मालाई, चित्रगुप्तलाई, चित्र भनेको आफै हो। यो मन मस्तिष्क जति पनि छ, चित्रभित्र चाहिँ महादेवको मूर्ति छ।
आउनुहोस्, दान गर्नुहोस्, धर्म गर्नुहोस् र पुण्य कमाउने मौका पाउनुहोला।
महादेव भनेको विश्व ब्रह्माण्डमा मुटु हो, महादेव मुटु हो।
कृपया आइदिनुहोस्। जय होस् हजुरको कल्याण होस्।
मुटु भएन भने के हुन्छ भन्ने कुरो चाहिँ
सधैँ भगवान पशुपतिनाथले हजुरको रक्षा गरून्। आइदिनु होला, दान गर्नुहोला, धर्म गर्नुहोला र पुण्य कमाउनुहोला।
महादेवलाई बुझ्नको लागि यति नै छ। किनभने विश्व ब्रह्माण्डमा दुई किसिमका सृष्टिहरू छन्।
तपाईँहरूले देखिरहनु भएको छ तीनजना दृष्टि बहिनीहरू यहाँ यसरी तपाईँहरूको माझमा उपस्थित भइसकेका छन् र आएका उनीहरू तपाईँहरूको साथ र सहयोग खोज्दै
यो विश्व ब्रह्माण्डमा सत्य रज तमबाट बुझिन्छ। सत्य रज तमलाई राजनीतिमा के भन्छ भने काङ्ग्रेस सङ्गठन भनिन्छ। अब पहिला चाहिँ के हुन्थ्यो भनेदेखि सत्य र तमामा यो पहिला देवाधिदेव महादेवको पालामा एउटा दानव थियो, एउटा देवता थियो।
तपाईँहरू जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
देवताले जे भन्छन् दानवले उल्टो गर्थ्यो भनेदेखि कालान्तरमा आएर मधु र कैटभ भनियो। मधु र कैटभलाई भगवान विष्णुले पनि 12,000 वर्षसम्म लडाइँ गर्दा आउँदै नसकेको। त्यही मधु र कैटभबाट अहिले कलियुगमा आइसकेपछि काङ्ग्रेस र कम्युनिस्ट भन्छन्। काङ्ग्रेस भनेको के हो, कम्युनिस्ट भनेको के हो? काङ्ग्रेस भनेको पुरुष मान्छे काङ्ग्रेस हो कि महिला चाहिँ काङ्ग्रेस हो? खुल्दैन। त्यसै कारणले नखुल्ने भएको हुनाले यो बुझ्नको लागि भगवान महादेवले अर्धनारेश्वर महादेव भएर भोले बाबा बस्नु भएको छ।
प्रकट हुनुभयो,
आदि रूप चाहिँ पार्वती माताको, आदि रूप चाहिँ पिता महादेवको, दुईटै रूप एकै ठाउँमा जोडिँदा हुँदै के भनिन्छ भने तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वम मम देव देव। अहिले यी जति पनि साइन्सहरूले गरेका आविष्कारहरू छन्, काङ्ग्रेसले गरेको थियो E is equal to MC square plus भनेदेखि कम्युनिस्टहरूले A plus B whole square is equal to 2AB गरेको थियो। यो देवाधिदेव महादेवलाई थाहा भइसकेको कुरा छ। यो विश्व ब्रह्माण्डलाई ढाँट्न सक्ला, तर देवाधिदेव महादेवलाई ढाँट्न कसैले सक्दैनन्। यही नसकुन् भन्नको लागि यहाँ आउनुभएका जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, नारी र पुरुषदेखि कोही पनि छैन।
हेलो,
नारीको पनि कल्याण, पुरुषको पनि कल्याण होस्, यो चाहिँ कामना गरेको आज शिवरात्रिमा भनेको कुराहरू चाहिँ प्रत्यक्ष आफूले गरेका पापहरू पखाल्नको लागि जसरी कपडा मैलो भयो भने
यो महाशिवरात्रिको अवसरमा आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँहरू ठुल्ठुलो आफ्नो लाइनमा पर्खिरहनु भएको छ, आफूले कुरिरहनु भएको छ।
धुनुपर्छ।
साबुन लगाएर चट्ट पखालेर नयाँ बनाउन सकिन्छ भनेदेखि जस्तो फोहोर मैला जति पनि गरेका छन्, घुसिया छुसिया फुसिया यिनीहरूले गरेका नराम्रा कुकृतिहरू, नराम्रा विचारहरू आज पखाल्ने दिन हो महाशिवरात्रि।
सम्पूर्ण भक्तजनहरू आउनुहोस्,
देवाधिदेव महादेव, यो महादेव पनि हुने, महादेवी पनि हुने।
दान गरिदिनु होला, धर्म गरिदिनु होला भन्न चाहन्छु।
अब यी सबैको कल्याण गर्नको लागि आज यहाँ भक्तजनहरू बस्नु भएको छ।
दान दक्षिणा गर्नेलाई हानि कहिले पनि हुँदैन भनिन्छ नि,
सबैको सद्बुद्धि आओस्, नेताहरू पनि सुध्रिउन्, किनभने यहाँ माताहरू आउनु भएको छ। यहाँ दुईजना माता यहाँ मेरै अगाडि हुनुहुन्छ, किनभने माताहरू नै हुन्।
दानलाई कहिले पनि हुँदैन।
हो।
तमेव या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थित, विद्या रूपेण संस्थित भनेर नमतस्यै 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 नमो नमः भनेर महादेवले समेत अन्नपूर्ण माताको आराधना गरेको त्यो दिन भयो।
नमस्तस्यै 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 नमो नमः। सेवा गर्नुभयो, आराधना
अनि त्यसै कारणले काङ्ग्रेस भन्ने काङ्ग्रेसियाहरूलाई पनि यिनै माताले जन्माएका हुन्, एमालेलाई पनि यिनै माताले जन्माएका हुन्, राप्रपा मातालाई पनि यिनै माताले जन्माएका हुन्, सद्भावनालाई पनि यिनैले, फोरमलाई पनि यिनैले, नफोरमलाई पनि यिनैले, माओवादीलाई पनि यिनले भनेदेखि कुन चाहिँ छोरो मराउनुहुन्छ त आमा?
हेलो, सम्पूर्ण श्रद्धालु बुवा भाइ साथीबहिनीहरू, आइदिनु होला, दान गरिदिनु होला, दक्षिणा गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूका दुईटा छोरा छन्, एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट, तपाईँहरूलाई जन्माएको।
हामी पनि तपाईँ जस्तै जीवन जीविका छौँ, पनि तपाईँ जस्तै
कुन चाहिँ छोरालाई मार्नुहुन्छ तपाईँ?
मन्दिरमा दर्शन गर्न जान्थ्यौँ होला, हामी तपाईँ जस्तै साथीभाइ जस्तै भएर आउनुभएको थियो होला, किनभने हाम्रो भाग्य नै यस्तै छ,
सक्नुहुन्न, दुईटैले बचाउनु पर्छ। त्यसैले यी माताहरूको चाहिँ आराधना सुनेर भगवान पशुपतिनाथले उनीहरूलाई काङ्ग्रेसलाई पनि सद्बुद्धि दिउन्, कम्युनिस्टलाई पनि सद्बुद्धि दिउन्, एमाले पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, राजा मार्ने राजा जस्तो भएर प्रधानमन्त्री बस्ने अनि रानी जस्तो भएर राष्ट्रपति बस्ने, यो सही हुँदैन।
हाम्रो भाग्य नै हामी यसरी तपाईँको सेवा भइरहेका छौँ। आइदिनुहोस् र यसरी
सत्य सत्य हुनुपर्छ। सत्य सत्य पुनः सत्य, सत्य सत्य वदाम्यहम् भनेको छ भक्त प्रहलादले। यही सत्य प्रकट गर्नको लागि आज देवाधिदेव महादेवलाई विश्व ब्रह्माण्डभरिमा कमसेकम 7 अरबको रक्षाको खातिर हामीहरूले प्रार्थना गरेछ, आमाले बुवाले प्रार्थना गरेछ, यो महादेवले प्रार्थना सुनिसकेछ। अब तुरुन्त सत्य प्रकट हुँदैछ। यो सत्यको भेलले असत्यलाई भगाउनेछ भन्दै तपाईँहरू समक्षबाट म बिदा हुन्छु।
भगाउनेछ। हस् हस्, ओम नमः शिवाय।
ओम नमः शिवाय। बोल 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 बोल।
बोल बम। दर्शक महानुभावहरू, यहाँहरूले निकै देख्नुभयो होला, हामीले प्रत्यक्ष लाइभमा केही कुराहरू राख्यौँ र आज हामी धार्मिक कुराहरू गर्छौँ, राजनीतिका कुराहरू गर्दैनौँ र देवाधिदेव महादेवको शिव उपासना कसरी गर्ने, के गर्ने भन्ने विषयमा हामी यहाँहरूलाई प्रत्यक्ष लाइभबाट जानकारी गराउँछौँ।
र हामी पशुपति क्षेत्रमा छौँ, देवाधिदेव महादेवको प्रत्यक्ष लाइभमा उपस्थित छौँ। र दर्शक महानुभावहरू, तपाईँहरूले जहाँबाट पनि हेर्दै हुनुहुन्छ कृपया ओम नमः शिवाय लेखेर यो भिडियोलाई सेयर गरिदिनु होला। हामी प्रत्यक्ष यहाँबाट देखेका छौँ र स्वयंसेवक भाइ बहिनीहरू पनि निकै ठुलो मात्रामा यहाँ लाइभमा सेवामा हुनुहुन्छ र श्रद्धालु भक्तजनहरू पनि त्यसै गरेर एकदमै ठुलो मात्रामा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी केही माथिबाट देखाउँदैछौँ र यहाँ विभिन्न सामाजिक सञ्जाल मिडियाहरू पनि आउनुभएको छ र पूजा कर्महरू पनि भइरहेको छ। यो तपाईँले दर्शन गर्नाले पनि, यदि तपाईँ जुन ठाउँबाट हुनुहुन्छ त्यहाँबाट पनि दर्शन गर्नाले यो पशुपति क्षेत्र भगवान भोलेनाथको दर्शन गर्नाले अन्जानमा गरिएका कर्म, अन्जानमा गरिएका पापहरूबाट पनि निवृत्ति हुने दिन हो यो। र व्रत उपवास गर्ने, मन्त्र उच्चारण गर्नाले चाहिँ शुभ फल प्राप्त हुन्छ। मन्त्र उच्चारण गर्नाले शरीरमा रहेका नेगेटिभ भाइब, शरीरमा रहेका नकारात्मक सोचहरूलाई चाहिँ डिस्ट्रोय गर्ने कामहरू गर्छ दर्शक महानुभावहरू। र तपाईँको व्रत उपवास बस्नाले मनलाई एकाग्रता बनाउँछ, चन्द्रमा मनसो जातः भनेर भन्छ। र आजको संयोग, आजको महाशिवरात्रिको संयोग भनेको 117 वर्षपछिको महासंयोग हो। त्यस कारणले गर्दाखेरि हामी यहाँहरूलाई चाहिँ प्रत्यक्ष लाइभमा देखाएर यहाँका केही कुराहरू र कुण्डलीमा रहेका तपाईँको यदि तपाईँको शनिको दोष छ अथवा चन्द्रमाको दोष छ, शुक्रको दोष छ, कुनै पनि ग्रहको तपाईँको यदि दोष छ भने आजको दिन महादेवको, देवाधिदेव महादेवको मन्त्र उच्चारण गर्नाले, भक्ति अनुष्ठानद्वारा तपाईँको पूजापाठ पारायण गर्नाले, मन्त्र जल चढाउनाले, बिल्वपत्र चढाउनाले पुण्यफल प्राप्त हुन्छ। जस्तो घरमा बसेर ओम नमः शिवाय भन्ने मन्त्र यहाँहरूले उच्चारण गरिदिनु होला। र यहाँहरूले हामीलाई प्रत्यक्ष लाइभमा हेर्दै हुनुहुन्छ भने ओम नमः शिवाय लेखेर यदि तपाईँले ओम नमः शिवाय लेखेर यदि सेयर गर्नुभयो भने पनि यहाँले शुभ फल प्राप्त गर्नुहुनेछ अथवा पुण्यफल प्राप्त हुनेछ भन्ने शास्त्रीय प्रमाण छ। ओम नमः शिवाय भन्ने मन्त्रहरू उच्चारण गर्नुहोला। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेर भन्छ। त्यस कारणले गर्दाखेरि यो गायत्री मन्त्र, शिवजीको गायत्री मन्त्र तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भन्ने मन्त्रले गर्नुहोला, मन्त्र उच्चारण गर्नुहोला। यदि मन्त्र उच्चारण गर्न सक्नुहुन्छ भने, यदि सक्नुहुन्न भने ओम नमः शिवाय भन्ने मन्त्र मात्रै भए पनि उच्चारण गर्नुहोला। हामी यहाँ माथिबाट केही प्रत्यक्ष लाइभमा देखाउँदैछौँ दर्शक महानुभावहरू, यहाँबाट देख्न सक्नुहुनेछ श्रद्धालु भक्तजनहरूको भिड यहाँहरूले देख्न सक्नुहुनेछ र ठुलो मात्रामा तपाईँको श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। हामी प्रत्यक्ष लाइभमा यहाँहरूलाई जानकारी गराउँदैछौँ र तपाईँहरूले जुन पनि कैलाशपति महादेव शिवरात्रिको अवसरमा शुभकामना, हर हर महादेव कैलाशपति भनेर केबी अर्यालजीले लेख्नुभएको छ। फटाफट सेयर गरिदिनु होला ताकि यो भिडियो हेरेर अथवा यो लाइभ हेरेर फल, शुभ फल प्राप्त अथवा आफूले गरेका अशुभ दोष अथवा अन्जानमा गरिएका कर्महरूबाट पनि सफलता वा पुण्य प्राप्त हुनेछ। दर्शक महानुभावहरू, हामी विशेष विशेष लाइभ लिएर पक्कै पनि पशुपति क्षेत्रबाट लाइभमा जोडिराखिनेछौँ। हामीसँग जोडिराख्नु होला र यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिलेको लागि म लाइभबाट बिदा चाहन्छु। म ज्योतिषी शिवराज रेग्मी र आज हामी पशुपति क्षेत्र, पशुपति क्षेत्रबाट रहेर हामीले केही ज्ञानगुणका कुराहरू पक्कै पनि यहाँहरू बाँड्नेछौँ। राशि वाइज 12वटा राशि र 12वटा ज्योतिर्लिङ्गको कनेक्सन, 12वटा राशिले बताउने महाउपायको बारेमा पनि हामी जानकारी पक्कै पनि गराउनेछौँ। लाइभमा जोडिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ओम नमः शिवाय लेखेर कमेन्ट गरिदिनु होला यस भिडियोलाई भन्दै यो हामीले पशुपति क्षेत्रको लाइभ सँगसँगै अहिलेलाई म बिदा माग्दैछु। ज्योतिषी शिवराज रेग्मी, हस्त नमस्कार।